कंग्रेस र एमालेको नयाँ सरकार बने यता सात बुँदे सम्झौताको चर्चा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको विश्वासको मत प्राप्त गरिसकेपछि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान संशोधनको विषयमा मुख खोलेका छन्। कंग्रेस र एमालेको सम्झौता कार्यान्वयनमा जान सक्ने सम्भावना कति छ? देशको राजनीति अब कसरी अगाडि बढ्दैछ? कंग्रेस र एमालेलाई एक ठाउँमा उभ्याउनुको विदेशी स्वार्थ के रहेको देखिन्छ? यो सरकारको आयु कति टिक्न सक्ने सम्भावना देखिन्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको विश्वासको मत प्राप्त गरेका छन्। यो सँगै यति बेला कंग्रेस र एमाले बीच भएको सात बुँदे सम्झौताको चर्चा छ। त्यसमा संविधान संशोधनलाई निकै महत्त्वका साथ उठान गरिएको छ। अब देशको राजनीति कसरी अगाडि बढ्दैछ, यो सात बुँदे सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन र यो सरकार गठनमा विशेष गरी जुन जुन पात्रहरू अगाडि सारिएका छन् त्यसलाई कसरी हेर्न सकिन्छ?
मैले जस्तो यहाँसँगै पहिले पनि एकचोटि भनेको थिएँ कि अब यो चाहिँ जो सरकार बन्यो अहिले जुन ढङ्गले बन्यो, यो चाहिँ विशेष गरिकन अमेरिकनहरूको यो अन्तिम प्रयोग हो। विश्वको समग्र भूराजनीति हेर्दा उनले यस्तो व्यक्ति खोजिरहेका छन् कमसेकम केही चाहिँ मूलभूत मन्त्रालय अन्तर्गत जहाँ उनका मान्छेले चाहिँ उनले भनेअनुसार निर्धक्क काम गरून्। गृह र चाहिँ परराष्ट्र दुवै अमेरिकनहरूको कब्जामा गएको छ, त्यो देखिने गरी सबैले बुझेको कुरा।
हजुर हजुर
मैले यो घटनालाई अलिकति कहाँ जोड्छु भन्छ भने नेपाल पनि जस्तो यो भूराजनीतिक सङ्कट जो बढ्दै गयो यो विस्फोटको अब अन्तिम चरणमा छ। अब चाहे चाहिँ अमेरिकनहरूले सकुन् चाहे नसकुन्, चाहे चाहिँ यिनको अन्तिम प्रयोगबाट यिनीहरू समाप्तै भएर जाउन्, तर नेपालमा अब केही हुन्छ, यही सरकारको पालामा केही हुन्छ। जस्तो म एउटा घटना तपाईँलाई जोडौँ, यो संयोगको कुरा मात्रै होइन। जस्तो यो तिब्बत एक्ट भनेर अमेरिकाले एक महिना अगाडि प्रतिनिधि सभाबाट पारित गरेको थियो, जस्तो तिब्बतको स्वायत्तता र आत्मनिर्णयको अधिकारको मुद्दा जोडेर एउटा कानुन पारित गरेको छ जुन 12 मा।
हजुर हजुर
त्यसपछि त्यसलाई सिनेटले अनुमोदन गर्यो, तर बाइडेनले हस्ताक्षर गर्नबाट रोकेका थिए, हस्ताक्षर गरेका थिएनन्। किन भन्छ भने त्यो एक्ट नेपाललाई लक्षित गरिकन चाहिँ पारित भएको कानुन हो मूल रूपमा, र अहिलेसम्म उनले रोके र उनले हस्ताक्षर अस्ति केपी ओलीले सरकार बन्यो, यिनको गठबन्धन बन्यो, उनको मिसन पुरा भयो, दुईटा गठबन्धन बनाए मिसन भयो। केपी ओलीले प्रधानमन्त्रीको दाबी गरेर जो राष्ट्रपति कहाँ 28 गते साँझ निवेदन हाले, त्यसको केही घन्टापछि, मात्रै केही घन्टापछि बाइडेनले त्यो कानुनमा हस्ताक्षर गरे, किन उनको निम्ति पूर्वाधार बन्यो। र मन्त्री छनौटमा ओलीको कस्तो भूमिका देखिया छ भन्छ भने एमसिसीको बेला जुन शिखण्डी रोल खेले नि ओलीको त्यही देखिन्छ। जस्तो अहिले अमेरिकनहरूले जे गर्न चाहेका छन् त्यसमा भित्र सहमति, तर अब जस आफूले नलिने गरी परराष्ट्र गृह चाहिँ तपाईँको काङ्ग्रेसलाई उनले दिएका छन्। अब यो चीन विरुद्धमा जति गतिविधि अगाडि बढाउने हो यो सबै गर्ने यो दुईटा मन्त्रालय हो, हैन। परराष्ट्र मन्त्रालय तपाईँको अब अन्तर्राष्ट्रिय मामिला हेर्ने भयो, गृह भनेको यो सम्पूर्ण चिज हेर्ने भयो, तिब्बत मामिलादेखि लिएर सम्पूर्ण चिज हेर्ने भयो। यसले म के देख्छु त भन्छ भने जस्तो आर्जुकै केस पनि के देख्यो, मैले पहिले सुरुमै भनेको थिएँ, जस्तो आर्जुलाई भुटानी केसमा डामियो, पोलियो, त्यो तर्साउनुको निम्ति हो, कारबाही गर्नुको निम्ति होइन, किन उनको घाँटीमा तरबार सोझाइयो, त्यसपछि अहिले उनलाई परराष्ट्र मन्त्री बनायो। यसको मतलब हो आरजु देउबा अब उग्र रूपमा चाहिँ अमेरिकन रणनीतिमा काम गर्नेवाला छन्, होइन। अब उनलाई चाहिँ त्यो तरबार सोझ्याएर उनलाई जोत्ने तरिका हो, त्यो सबैले त्यस्तै गरेका छन्, उनलाई जोत्ने तरिका हो। त्यस कारणले नेपालको भूराजनीति एउटा खतरनाक बिन्दुमा पुग्यो। जस्तो यो आन्तरिक परिघटना बिल्कुलै होइन, आन्तरिक परिघटनासँग कुनै सम्बन्ध पनि छैन, लेनदेन पनि छैन।
हजुर हजुर
जस्तो हिजो पनि ओलीले मन्त्रालय छान्दाखेरि सायद त्यो माओवादी सङ्घको सरकार कुनै पनि बेला ढाल्नुपर्छ, एउटा बाध्यात्मक हिसाबले कदम चाल्यो त्यो बेला, तर मुख्य न मन्त्रालयले उनले न कुनै मुख्य मान्छेलाई पठाए त्यो बेला, होइन। ओली बिल्कुल एउटा योजनामा थिए पहिले पनि र अहिले पनि त्यही देखिन्छ।
अहिले पनि जो मन्त्रालय चाहिँ बाँडफाँड भयो त्यसबाट ओलीको त्यो कुटिल खेल अहिले पनि देखिन्छ। हामी होसियार हुनुपर्ने के हो भन्छ भने जस्तो अमेरिकनहरू अहिले विशेष गरिकन मलाई लाग्छ ट्रम्पले जिते भने त्यसै पनि बाइडेनकै पालामा पनि यो तिब्बत एक्ट पारित भएको छ र केही महिना अगाडि, 1-1.5 महिना अगाडि नेन्सी पेलोसी जो चाहिँ प्रतिनिधि सभाको अध्यक्ष थिइन् अमेरिकाको पहिले, उनी इन्डिया आएर दलाई लामालाई भेटिन्, स्वायत्त तिब्बतको कुरो उठाइन्। उनले होमवर्क निरन्तर गर्दै आएका छन्। तिब्बत एक्ट पारित भएको लगत्तै पेलोसीलाई पठाइयो होइन, दलाई लामासँग भेट गराइयो र अहिले बाइडेनले ओली प्रधानमन्त्री दाबी गरेकै दिन त्यो कानुन जब पारित गरे, नेपालको भूराजनीतिमा उनले चाहिँ जबरजस्ती एउटा चाहिँ तपाईँको दुर्घटना गराउने बाटोतिर जान्छन्।
हजुर हजुर
अब यसैको निम्ति यो सबै चाहिँ तपाईँको चाँजो बुइला, यो सबै प्रहसन नाटक जति भयो यो सबै यसैको निम्ति भएको भन्ने कुरामा म स्पष्ट छु।
हजुर। पूर्ण पूर्व तयारीका साथ योजनाबद्ध कङ्ग्रेस र एमालेको सरकारले जोडिएको छ। अब बढीभन्दा बढी चाहिँ अमेरिकी मिसनमा यो कङ्ग्रेस र एमालेको सरकारले बढीभन्दा बढी अमेरिकी मिसनमै काम गर्छ, त्यसको अर्थ।
मूल रूपमा अमेरिका होइन, मिसनै त्यसैको निम्ति, यो खेलै त्यतिको निम्ति भएको हो, यसका पछाडि अरू केही छँदै छैन। जस्तो अब केपी ओलीको चाहिँ चरित्र त कस्तो देखिन्छ भन्छ भने राति शेरबहादुरसँग भेटेर सहमति गरेर, जस्तो सहमति पनि के भयो यिनको बाहिर आएको छैन, सहमति गरेर भोलिपल्ट बिहान त्यस्तो सहमति केही पनि भएको छैन, यो सरकार चल्छ भन्ने मान्छे, यस्ता अनैतिक, यस्ता चाहिँ दरिद्र, यस्ता क्षुद्र, एउटा राजनीतिक संस्कारी नभएका नै सहमति भएको थियो भने पनि त्यो भन्न के को डर, किन डराउँछन् उनीहरू भन्दाखेरि चलखेल हुन्छ, उनलाई डर त्यो हो। जस्तो प्रधानमन्त्रीको दाबी पनि चाहिँ संसद सकिने बित्तिकै दौडिहाल्यो नि।
हजुर
अब यिनलाई के थाहा हुन्छ भन्छ भने अब रातभरि भोलिपल्ट शनिबार परेको छ, कसैले चलखेल गर्यो भने उल्टी जान्छ कि भन्ने डर न हो त्यो। त्यस कारणले अब यिनको काम गर्ने तरिका जस्तो राति चाहिँ तपाईँको सहमति गर्ने, राति चाहिँ प्रधानमन्त्री दाबी गर्ने, त्यो पनि एक दिन नपर्खने जुन शैली देखिया छन् नि, यसले चाहिँ यिनीहरू पूर्ण रूपमा प्रयोग भएका यिनी भाडाका मान्छे हुन् भन्ने कुरा यिनको शैलीले मात्रै पनि देखाउँछ। तर मलाई के लाग्छ भन्छ भने यति बेला म अर्को एउटा पाटो जोड्थ्यौँ, यिनले भने जस्तो सजिलो छैन। जस्तो यिनी त पालिए खुवाइए, अब उनीहरूले यहाँसम्म ल्याइए, विभिन्न अपराध गराएका छन्, विभिन्न हत्याकाण्ड गराएका छन्, यिनीहरू गर्न बाध्य छन्, उनले जे भन्छन् यिनीहरू गर्न बाध्य छन्। तर यसको अर्को एउटा पाटो म जोडौँ, यिनीहरूलाई पनि कति कठिन छ भन्छ भने अहिले चीनमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको विस्तारित बैठक चलिरहेको छ, तपाईँको अस्तिदेखि चाहिँ तपाईँको सुरु भएको छ र यसलाई 46 वर्षपछिको सबैभन्दा महत्त्वपूर्ण असाधारण प्लेनम भनिएको छ।
हजुर हजुर
यसलाई 78मा देङ सियाओपिङको पालामा भएको थियो होइन, उनी देङ सियाओपिङ सत्तामा आएपछि त्यसले चीनको आर्थिक र राजनीतिक कोर्सलाई पुरै उल्टाइदियो जो थियो चीनमा माओसेतुङ पालादेखि जो आएको थियो, र उनले आर्थिक सुधारको कार्यक्रम पारित गरे 78मा।
हजुर हजुर
त्यसपछि चीन चाहिँ यो बाटोमा लागेको हो र अहिले ठ्याक्कै त्यही स्थिति चीनको अगाडि आएको छ। जस्तो अमेरिकामा चुनाव हुँदैछ र अमेरिकनहरूले जस्तो ट्रम्पले जित्ने लगभग निश्चित भइसकेको छ र उनीहरूले घोषणा के गरेका छन् भन्छ भने युक्रेन द्वन्द्वसँग हामीले लिनु दिनु केही छैन, युक्रेनबाट निस्कने, चीनलाई पुरै घेराबन्दी चाहिँ सुरु गर्ने, चीन हाम्रो मुख्य खतरा र शत्रु हो भन्ने अस्ति चाहिँ ट्रम्पले नियुक्त गरेका उपराष्ट्रपतिले त्यही बोले, ट्रम्पले त्यही बोलिरहेका छन्।
हजुर
त्यसकारणले अब चाहिँ ट्रम्पको जितपछि विश्वको भूराजनीतिको लडाइँको केन्द्रबिन्दु चाहिँ अब चीन बन्दैछ अथवा पूर्वी चाहिँ तपाईँको एसिया बन्दैछ। यसलाई कसरी सामना गर्ने भनेर चिनियाहरूले प्लेनम गरिरहेछन्। अहिले बिस्तारै बैठक भइरहेछ। मुख्य एजेन्डा नै यो विश्वको जो बदलियो परिस्थिति, एक त त्यसै पनि बाइडेनले युरोपियनहरूले त्यो प्रतिबन्ध लगाउँदै गएका उनलाई होइन, त्यो सम्बन्ध बिग्रिँदै नै गएको छ, त्यसमा पनि ट्रम्प आयो भने यो सबै भताभुङ्ग हुन्छ भन्ने कुरामा अब केही पनि विवाद छैन होइन। जस्तो ताइवान चर्किन्छ, अब ताइवान चर्किन्छ र नेपाल पनि चर्किन्छ, मैले भन्न खोजेको थियो। एक त यो डिजाइनबाट उनीहरूले पहिलेदेखि सरकार बनाउन खोजिरहेका थिए, त्यसमा संयोगले अब ट्रम्प जित्ने हो भने तपाईँको आगोमा घिउ झन् थपिने भयो, आगो झन् ठुलो हुने भयो र त्यसको सामना चिनियाहरूले गर्ने छन् भन्ने मलाई विश्वास छ होइन।
हजुर हजुर
त्यसको काउन्टर चिनियाहरूले गर्छन् र त्यो काउन्टर किन खतरनाक हुन्छ, त्यो काउन्टर किन खतरनाक हुन्छ नेपालमै पनि हुन्छ भने जस्तो तपाईँलाई पनि थाहा छ, अब चीन रुस अथवा चाहिँ तपाईँको रुस र उत्तर कोरिया बिचमा चाहिँ पुटिन र सीको अथवा पुटिन र चाहिँ किम जोङ उनको जो भेटवार्ता भयो त्यसमा एउटा सहमति भएको छ, यो सबैलाई जानकारी भइसकेको छ।
हजुर हजुर
चीनका विरुद्धमा कसैले, चीनको सार्वभौम सत्ताका विरुद्धमा कसैले केही गतिविधि गर्यो भने त्यसको चाहिँ संयुक्त रूपमा प्रतिकार गर्ने उनको बिचमा सहमति भइसकेको छ।
हजुर हजुर
त्यसलाई उनीहरूले डबल काउन्टर एक्सन भनेका छन्, त्यसको संयुक्त प्रतिकार गर्ने। अब रुसमाथि परे पनि चीनले गर्ने, चीनमाथि पऱ्यो भने रुसले गर्ने एउटा, र उत्तर कोरिया र रुसका बिचमा पनि त्यो सहमति भइसकेको छ र उत्तर कोरिया त धेरै अगाडि बढिसकेको छ, रुसलाई सघाउने मामिलामा धेरै अगाडि बढिसकेको छ। यो सबै हेर्ने हो भने नेपालको भूराजनीतिभित्र अमेरिकनहरूले केही अनिष्ट ल्याए भने त्यसको जवाब यहाँका मान्छेले चाहिँ कल्पना गरीभन्दा बढी हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र अब यो अमेरिकाको पनि पतनको अन्तिम कडी हुनसक्छ, नेपालबाटै अमेरिकाको पतनको अन्तिम कडी हुनसक्छ र यिनीहरूको पनि सर्वनाशको चाहिँ अन्तिम कडी बन्न सक्छ। त्यो मैले किन भन्छु भने विश्वको अहिलेसम्मको विकासको टेन्डेन्सी ट्रेन्ड हेर्दाखेरि हैन, अमेरिकनहरू युरोपियनहरू कतै पनि उँभो लाग्ने म देख्दिनँ हैन। किन भन्छ भने अमेरिका ऊ ट्रम्पमाथि गोली हान्यो, अमेरिका नै गृहयुद्धमा फस्ने स्थिति आइसक्यो र उनीहरू बिल्कुल हताश मानसिकतामा छन् अहिले, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि हताश मानसिकतामा छन्।
हजुर हजुर।
उनले थेग्न सक्ने, अब त्योभन्दा ठुलो युद्ध वा मुठभेड उनले थेग्न सक्ने सम्भावना मैले देख्दिनँ। अब यो सबै चिजलाई अब अलिकति निगरानीपूर्वक हेरेर हामीले देशको भूराजनीतिलाई कसरी चाहिँ अब यसको सामना गरेर जाने भन्नेतिर आजदेखि सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ।
नेपालको सन्दर्भमा हेर्दाखेरि जुन परिस्थिति अप्ठ्यारो सङ्कटमा कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बनेको छ, अब प्रधानमन्त्री केपी शर्मा ओलीको विगतको भूमिका हेर्ने भने उनी कहीँ न कहीँ कहिलेकाहीँ आफूलाई राष्ट्रवादी पनि देखाउँछन् र उनी कहीँ न कहीँ चीन निकट आफू हो कि भन्ने हिसाबले पनि कहीँ कहीँ त्यस्तो उपस्थिति पनि देखाउँछन्। केपी शर्मा ओलीले यो पश्चिमाहरूको मिसन सहजै तरिकाले अगाडि बढाउलान् कि केपी शर्मा ओलीको अबको चुनौतीहरू कस्ता रहलान्?
होइन, केपी ओली मलाई के लाग्छ भन्छ भने बरु शेरबहादुरले अथवा चाहिँ पुष्पकमलले, माधव नेपालहरूले एउटा कूटनीतिको नाममा कतै चीनसँग अलिकति कतै सन्तुलन मिलाउलान्, त्यो आफ्नो कुरा छ। अथवा रुससँग, रुसका प्रस्ताव त डेढ डेढ वर्ष रोके नि त, सरकार त केपी र प्रचण्डकै थियो। रुसले पठाएका विकास निर्माण र साझेदारीका प्रस्ताव त अहिलेसम्म रोकिया छन्। त्यो रोक्ने को? त्यो त पुष्पकमल र केपी ओली हो रोक्ने, सरकारमा काङ्ग्रेस त छैन। त्यसकारण केपी ओली अत्यन्तै कुटिल कालो मानसिकता भएको तपाईँको व्यक्ति, यिनले जे बोल्छन् त्यो उनको भित्र त्यसको ठ्याक्कै उल्टो हुन्छ, ठ्याक्कै उल्टो। र यदि चीन विरुद्ध कुनै मिसन अगाडि बढ्यो भने त्यो पर्दा पछाडिको मुख्य पात्र नै ओली हो। यसमा सबै प्रश्न हो। काङ्ग्रेस त देखेर काम गर्ने पात्र हो। जस्तो ओली तपाईँ भन्छ, ओलीको चरित्र तपाईँ हेर्ने कहाँ हो भन्छ भने जस्तो यिनी सरकार ढाल्ने, यिनी चाहिँ तपाईँको जो चरित्र देखिया छ नि, यिनी चाहिँ तपाईँको आफ्नो ठाउँमा छन्।
हजुर हजुर
तर हामीले अर्को हेर्ने के हुन्छ भने चीनसँग चाहिँ त्यो नाकाबन्दीको बेला सारा सम्झौता गर्ने त यिनै हुन् होइन, तर कार्यान्वयन किन गरेनन्? लिम्पियाधुरासम्मको नक्सा मैले पारित गरेका हुँ भन्छन्, तर प्रकाशन गर्ने रोक्ने पनि यिनै हुन्। यो सबै हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि ओलीलाई विश्वास गर्न अत्यन्तै कठिन छ, अत्यन्तै। मैले भने नि उनले अहिले खेलेको खेल मात्रै के हो भन्छ भने जस्तो नाकाबन्दीको बेला उनले मोदीको विरोध गरेको हो, राष्ट्रवादको पक्षमा अडान राखेको होइन मोदीको। किन उनी साउथ ब्लकलाई चाहिँ तपाईँको अमेरिकन कित्ताका मान्छे थिए होइन, साउथ ब्लकले मोदीलाई कमजोर गराउन उनलाई उचालेको हो होइन। तर उनी सरकार बनाइसकेपछि चुनाव लडेर जब उनको सरकार बन्यो नि, त्यसपछि मोदीसँग उनी खुट्टामा ढोगेर कसरी आत्मसमर्पण गरे त्यो त देख्यौँ नि हामीले। मोदीसँग लडाइँ होइन, त्यो साउथ ब्लकको प्रतिनिधि आएर नेपालभित्र उसको निम्ति काम गर्ने पात्र चाहिएको थियो उनीलाई। त्यस कारणले अब उनको जो नक्कलीपन हो नि, अहिले पनि उनले भूमिका, मैले पहिले नै भने जस्तो एमसिसीमा माओवादीलाई दोष दिएर होइन उनी बरु राष्ट्रवादी बन्न खोजे नि, आफ्नो प्रधानमन्त्री कालसम्म त्यो फाइल चाहिँ तपाईँको ल्याएर पारित गर्ने काम गरेनन्। जब काङ्ग्रेस सरकारमा आयो त्यसपछि उनले पारित गर्न सहयोग गरे होइन, किन त्यो अब जस गए काङ्ग्रेसमै जान्छ, उनको टाउकोमा त आउँदैन। यो ढङ्गले एउटा खेल खेल्ने पात्र ओली हुन्। मलाई लाग्छ अब यो असम्भव छ, अब यो धेरै एक्सपोज पनि भइसकेको छ, अब त झन् एक्सपोज, अब केही पनि बाँकी नरहने गरी एक्सपोज हुन्छ हो।
हजुर हजुर।
मलाई यति विश्वास छ कि जस्तो मोदीको कित्ता, हिजोको आरएसएस बीजेपीको कित्ता भनौँ अथवा अहिले आरएसएस बीजेपीमा अलिकति द्वन्द्व आएको छ, यो कित्तासँग चाहिँ केपी ओलीको अलिकति अन्तर्विरोध हो होइन। त्यो पनि इन्डियाको कुन ब्लक अन्तर्गत को को छन् त्यसले ल्याएको तपाईँको अलिकति फरकपन हो।
केपी ओली कहिल्यै पनि चाहिँ तपाईँको राष्ट्रवादी भएनन्। जस्तो महाकाली सन्धि जस्तो त्यस्तो प्रचार गर्ने मान्छे, त्यस्तो दुष्ट मान्छे तपाईँको देशभक्त राष्ट्रवादी कसैले कल्पना गर्न सकिन्न। यदि झुक्क्याउने कलामा है, झुक्क्याउने र फसाउने कलामा यदि देशको विरुद्धमा सबभन्दा घातक र खतरनाक कुनै पात्र हो भने त्यो केपी ओली नै हो, मेरो आफ्नो निष्कर्षमा
कङ्ग्रेस भन्दा पनि, शेरबहादुर देउवा भन्दा पनि।
हो। होइन, कङ्ग्रेस त देखिएको चिज हो। जस्तो एउटा देखिएको प्रष्ट रूपमा त्यो भन्ने चिजको एउटा विशेषता के हुन्छ भन्छ भने, र उसले तौलेर संयमित भएर कति गर्न उचित हुन्छ कति हुँदैन भनेर हिसाब किताब गरेर गर्छ। तर जो पर्दाभित्रबाट गर्छ नि त्यसको हिसाब किताब हुँदैन, होइन। जस्तो काङ्ग्रेसको नीति प्रष्ट छ, ऊ चाहिँ प्रो अमेरिकन प्रो इन्डियन हो, विचारमै पनि हो, होइन, राजनीतिक तहमै पनि हो, विश्वको भूराजनीतिक ध्रुवीकरणमा पनि हो, सबै चिज हो। त्यसकारणले काङ्ग्रेस लुकेको चिज छैन, तर ओलीको त्यो होइन। यस्ता मान्छेहरू एकदमै डरलाग्दा खतरनाक हुन्छन् भन्ने हामीले बुझ्नुपर्छ। किन भन्छ भने यिनीहरूको बाहिर आवरण एउटा हुन्छ र भित्र उनको खेल अर्को हुन्छ, अर्को ढङ्गले प्रयोग गरिएका हुन्छन्। त्यसकारणले काङ्ग्रेसले देशलाई कसरी लैजाला भन्ने चिजको तपाईँको अनुमान गर्न सकिन्छ अहिले, होइन।
हजुर हजुर।
तर ओलीले के खेल खेल्लान् त्यो अनुमान गर्न गाह्रो छ। यिनको ठ्याक्कै विपरीत हुन्छ। केपी ओलीबाट बढी सतर्कताको आवश्यकता देख्छु मैले।
पर्दा पछाडिबाट हेर्दाखेरि काङ्ग्रेस र एमालेको जो मिलन छ, बाह्य शक्तिहरूलाई हेर्दाखेरि कुन कुन शक्ति यो सरकारमा सामेल छ, कुन शक्तिले चाहिँ काङ्ग्रेस र एमालेलाई भित्रबाट मिलाइदिएको छ यो?
जस्तो यो बाहिर आएका लक्षण हेर्दाखेरि जस्तो तपाईँको मोदीको रुसको भ्रमण हामीले हेऱ्यौँ, मोदीलाई पनि ठुलो समस्या छ इन्डियामा अहिले, होइन। जस्तो त्यो मोदीको भ्रमण शैली हेर्दाखेरि जस्तो पुटिन विरुद्ध यत्रो चाहिँ बकवास गरिरहेछन्, आइसिसीले वारेन्ट जारी गरेका छ, होइन। यो सारा चिज हुँदाहुँदै पनि मोदी दौडेर तपाईँको रुस गएका छन्। कस्तो बिचमा रुस गए भन्छ भने जस्तो नेपालभित्र साउथ ब्लक र चाहिँ अमेरिकनले यो खेल खेले, होइन। यसमा साउथ ब्लक छ, जस्तो यो बाह्र बुँदे गराउने मान्छेहरू छन्, यसमा श्याम शरणहरू छन्, अजित डोभालहरू छन् जो सुरक्षा सल्लाहकार बनेका छन्, उनीहरू छन्।
हजुर
अमेरिकनहरू हुने नै भए, अमेरिकनहरूले यसलाई प्रयोग गरेका छन्। अब नेपालभित्र पनि एउटा प्रतिकूलता सिर्जना भयो मोदीको निम्ति, होइन।
हजुर हजुर
केपी ओली आएपछि सिर्जना भयो एउटा प्रतिकूलता उनको निम्ति, इन्डियाको निम्ति होइन, मोदीको निम्ति। र दोस्रो के भयो भन्छ भने इन्डियाभित्र जस्तो ठुलो प्रचार अभियान चलाएर मोदीको बहुमत चाहिँ तपाईँको खोस्न ठुलो सहयोग गरेका छन् पश्चिमा मिडियाहरूले। अहिले पश्चिमा चाहिँ शक्तिहरूले, मिडियाहरूले, सबैले इन्डियाभित्र उनको लगानी गरेका मिडियाहरूले।
हजुर हजुर
त्यसकारणले अब मोदीलाई जोखिम के छ भन्छ भने यो सरकार कुनै पनि बेला जान सक्ने एउटा खतरा। दोस्रो खतरा उनलाई के छ भन्छ भनेपछि यिनको पालामा इन्डियाभित्र एउटा झनै झनै गृहयुद्धको स्थिति बन्दै गएको छ, होइन। त्यो यिनको गलत नीतिको कारणले पनि त्यस्तो गर्यो पश्चिमाहरू जुबेदे। जस्तो मणिपुर झन्डै झन्डै अब चाहिँ एउटा सशस्त्र युद्धमा मणिपुर प्रवेश गरिसकेको छ। धमाधम चाहिँ तपाईँको सेनाको फर्मेसन भइरहेछ त्यहाँ, होइन। जो कुकीहरू हुन् जसमाथि चाहिँ हिंसा गरियो चाहिँ 1-1.5 वर्ष अगाडि आक्रमण गरियो, अब उनीहरू एउटा नियमित सेनाको रूपमा विकास हुँदै गएका छन्। अब त्यो थामिने सम्भावना छैन।
हजुर हजुर
अब खालिस्तानको मुद्दा कुन बेला विस्फोट हुन्छ, जस्तो क्यानाडा, बेलायत, अमेरिकामा त यो गृहकार्य प्रशस्त भइरहेछ, अब त्यो पन्जाबमै कुन बेला भट्किन्छ भन्ने चाहिँ स्थिति अनिश्चित छ। अहिले पछिल्लो कालमा काश्मीरमा चाहिँ हिंसात्मक गतिविधि ह्वात्तै बढेका छन्, एकदमै तीव्र भएका छन्। अहिलेसम्म काश्मीर चाहिँ अब इन्डियन सेनाको दमनको कारणले अलिकति शान्त जस्तो देखिन्थ्यो। त्यसकारणले एकातिर पश्चिमाहरूले घेर्दै पनि गए, इन्डियालाई घेर्दै पनि गए, अर्कोतिर नेपालभित्रको यो खेल जो अहिले चाहिँ खेले त्यसले मोदीमाथि अर्को प्रतिकूलता आयो। सायद यो सबै चिजलाई हेरेर होला उनले आफ्नो बचाउको निम्ति रुसको शरण खोजेको मैले देख्छु, होइन।
हजुर हजुर।
अहिले चाहिँ पुटिनको शरण, उनको आशीर्वाद खोजेको मैले देख्छु। त्यस कारणले गर्दाखेरि अब नेपाल यो गतिविधिले नेपालभित्र पनि भोलि असर गर्नेछ। जस्तो मोदीकै भूमिका के हुन्छ भन्न सकिन्न, भोलिको अवस्थामा मोदीकै भूमिका यहाँ के हुन्छ त्यो चाहिँ भन्न सकिन्न। तर नेपाल एउटा बहुआयामिक, एउटा जटिल हुन्छ नि, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि एउटा बहुआयामिक द्वन्द्वको दिशातिर गयो, होइन। मोदीको ब्लक भयो, साउथ ब्लक भयो, अथवा तपाईँको र भयो, अमेरिका भयो, युरोपियनहरू भए, होइन। अन्तर्राष्ट्रिय भूराजनीतिमा अब युनियन, अब युरोपियन र अमेरिकनहरूको बिचमा यत्रो फाटो आइरहेछ। त्यस कारणले एकदम जटिल अवस्थामा चाहिँ यो गयो। त्यस कारणले यसै गरी भन्न चाहिँ तपाईँको सकिन्न। तर नेपाल चाहिँ एउटा डरलाग्दो र मेरो आफ्नो बुझाइमा चाहिँ अन्तिम फेज हो यो नेपालको अन्तिम फेज हो।
हजुर हजुर
मैले भनेको थिएँ नि ओलीलाई सजिलो हुने छैन, ओली आफै पनि एउटा धरापमा पर्दैछन्। मैले पहिले भनेको थिएँ त्यो चाहिँ होला सरकार बनाउन सक्ने कि नसक्ने हिसाबले उनी धरापमा परिहाल्ने स्थिति थिएन, किन काङ्ग्रेस भएपछि बहुमत पुग्थ्यो। तर त्यसपछि के, अब त्यसपछि चाहिँ ओलीको यात्रा मैले चाहिँ तपाईँको सजिलो पनि देख्दैन, सहज पनि मैले देख्दिनँ। कुनै पनि बेला यिनको अवसान पनि हुनसक्छ एउटा। र अर्को चिज चाहिँ मान्नु तपाईँले अघि नै उला जस्तो यिनको जो मुकुन्डो छ नि, एउटा कम्युनिस्टको मुकुन्डो, चीन पक्षधरको मुकुन्डो, जस्तो इन्डियन मिडियाहरूले त्यो प्रचार गरिरहेछन्, चीनले सरकार उल्टाइदियो भने प्रचार गरिरहेछन्, होइन उल्टा प्रचार गरिरहेछन् उनीहरू।
हजुर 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 हजुर।
अब यसबाट सहज ढङ्गले काम हुन नसक्ने भएपछि अर्को विदेशीहरूको अप्सन के हो पश्चिमाहरूको भन्छ भने फेरि पुष्पकमल र चाहिँ तपाईँको शेरबहादुरलाई जोड्ने, होइन। अब यसमा विकल्पै छैन। त्यही
यसमा चाहिँ जस्तै जुन मिसनमा अहिले कङ्ग्रेस र एमालेलाई एक ठाउँमा उभ्याएको छ, यो उभ्याएको त्यसको परिणामहरू के देखिन्छ अब नेपालभित्र र कस्तो अवस्थामा चाहिँ कङ्ग्रेस र एमालेको गठबन्धन टुट्छ?
अब यहाँ हेर्नुहोस्, जस्तो अब काङ्ग्रेसले गृह र परराष्ट्र मन्त्रालय ल्याएछ, त्यहाँबाट अब जे गतिविधि हुन्छन् या त केपी ओली मौन भएर चाहिँ बस्नु पर्यो, अप्ठ्यारो पर्यो भने या त्यसलाई रोक्न कोसिस गर्नु पर्यो, होइन।
हजुर हजुर
जस्तो त्यो मुकुन्डै जोगाउने हो भने त्यसलाई रोक्न कोसिस गर्नु पर्यो। काङ्ग्रेसको गृह र परराष्ट्रले ओपनली खुला रूपमा एउटा मुभ सुरु गर्छ, अब यसमा कसैले शङ्का नमाने हुन्छ। जस्तो चाहिँ तपाईँको केही महिना अगाडिदेखि यो नेपाल मात्र होइन, नेपालका जो दूतावास छन् नि विशेष गरी युरोपमा रहेका सबै दूतावासबाट तिब्बतीहरूलाई ट्राभल डकुमेन्ट भनेर भिसा धमाधम जारी गरिरहेछ, होइन। मैले फ्रान्सको दूतावासले सयौँको सङ्ख्यामा त्यस्ता चाहिँ तपाईँको भिसा बनाएको मैले पहिले नै भनिसकेको छु। र अब उनीहरूलाई स्वतन्त्र आवागमनको निम्ति एउटा आधार बनाउनेदेखि लिएर, होइन, जस्तो तिब्बत एक्ट जो अमेरिकाको भने नि मैले, त्यस अन्तर्गत अमेरिकाले पहिले पनि नेपाललाई भनिसकेको छ आफ्नो देशको निम्ति स्वायत्तताको निम्ति तिब्बतीहरूले नेपालभित्र प्रदर्शन गर्न किन नपाउने, होइन।
हजुर हजुर
अमेरिकाले अब्जेक्सन गरिसकेको छ एक महिना अगाडि। त्यस कारणले उनी त्यो समात्छन्। जस्तो तिब्बतीहरूको प्रदर्शन हुनसक्छ, चीन विरुद्ध नारा लाग्न सक्छ, अब यसलाई ओलीले कन्ट्रोल गर्न खोजे भने त्यही गरेर सरकार ढल्ने हो, होइन। या त चाहिँ तपाईँको सर्लक्क पन्छाएर जस्तो एमसिसीको पालामा गऱ्यो भने नि, या त काङ्ग्रेसको मन्त्रालय हो काङ्ग्रेसले गरे हो भनेर चाहिँ जानु पर्यो, होइन, भित्र समझदारी अनुसार।
हजुर
होइन, थेग्न गाह्रो भयो, थेग्न गाह्रो कहाँ हुन्छ भने उनकै पार्टी पनि कतिखेर टुक्रिन्छ भन्ने स्थिति छ, होइन। केपी ओली एमाले भित्रको जुन पोजिसन थियो उनको नि, तपाईँको एक वर्ष अगाडि जो देख्छौँ केपी ओली त्यो छैन एमालेमा। केपी ओलीको पद कुनै पनि बेला अपदस्थ हुनसक्छ वा एमाले कुनै पनि बेला फुट्न सक्छ, त्यो सम्भावना प्रबल छ। त्यस कारणले यो सबै जोखिम आयो भने ओलीले काम गर्न आनाकानी गर्ने स्थिति आउँछ, त्यो बेला यिनको सरकार ढल्छ र फेरि जोड्ने प्रचण्डलाई नै हो। जस्तो विदेशीले के गर्छ भन्छ भने मैले भने नि अर्जुनलाई भुटानी केसमा हालेर त तर्सायो नि, त्यो काम गराउनुको निम्ति त तर्सा हो।
हजुर हजुर
अब आरजु देउबाले बस्नको निम्ति सर्वाङ्ग नाङ्गै भएर काम गर्छिन्, अब एकदम नाङ्गो भएर, होइन, सारा धोती पेटीकोट सबै खोलेर उनले काम गर्नुपर्छ अब, किन उनको सुरक्षाको ग्यारेन्टी त्यति हो, त्यो ठाउँमा त उनले पुर्याए। र अहिले प्रचण्डको तपाईँको सरकार छाड्दाखेरि एउटा अभिव्यक्ति सुन्नुभयो, उनले ओम्नी र गिरिबन्धुको कुरो चाहिँ चर्को रूपमा उठाए, तर भुटानी कुरो गरेनन्, होइन, भुटानीका कुरा गरेनन्।
हजुर हजुर
किन त्यो ओली भोलि देउपासँग उनले मिलाइदिन सक्छन् भन्ने ठाउँ त छ नि त उनलाई, त्यो त उनले बुझेका छन् नि। सत्तामा जानको निम्ति कसैसँग जोडिने ठाउँ त बाँकी राख्नु पर्यो। र शेरबहादुर र पुष्पकमलको बिचमा कुनै काङ्ग्रेस र माओवादीको बिचमा कुनै नराम्रो सम्बन्ध पनि छैन, मलाई त्यस्तो लाग्दैन। भित्रैबाट सम्बन्ध खराब र राम्रो भन्ने हुन्छ नि, मलाई त्यस्तो पनि लाग्दैन। तर बाहिरको शक्तिले गोटी के चाहिँ तपाईँको चाल्यो भने यिनीहरूले गर्न चाहिँ बाध्य हुनुपर्छ, त्यो बुझेका छन्। शेरबहादुरले पनि त्यो त प्रचण्डसँग भने नि यो बाध्यता हो देखि त राख्नु भएको छ, यी ओली र तपाईँलाई जोडे बाध्यता हो, तपाईँ पनि त्यो भोगिराख्नु भएको छ, होइन। पर्ख्यौँ, समय आउँछ, यिनले त्यो आफ्नो कुरो त गरिरहेका छन्, त्यो ठाउँ चाहिँ प्रचण्डले पनि बाँकी राखेका छन्।
हजुर हजुर।
अब यो तिब्बत मिसन अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामै ओलीको सरकारको चाहिँ भविष्य निर्भर छ। र यो गतिविधि अगाडि बढ्यो त्यति समय टिक्छ, होइन त्यसमा अलिकति उतार चढाव देखिने बित्तिकै ओली सरकार ढल्छ, मैले बुझेको त्यति हो।
कि ओलीले चुप लाएर छोडिदिनु पर्यो उनले अवरोध गर्न खोजे भने सरकार ढल्छ।
हो। जस्तो अब्जेक्सन होला नि त भोलि, त्यो चाहिँ गतिविधि अगाडि बढ्यो भने त अर्को शक्तिले अन्तर्राष्ट्रिय शक्तिले अब्जेक्सन गर्ला होइन, त्यो अब्जेक्सनलाई या त हामी रोक्दैनौँ भन्नु पर्यो होइन, होइन भने चाहिँ नेपालको चाहिँ तपाईँको यो चाहिँ के अरे सरकारी ढाँचा हेर्दाखेरि त प्रधानमन्त्रीले हस्तक्षेप गर्न सक्छ, मन्त्री बदल्न सक्छ, फेरबदल गर्न सक्छ होइन।
हजुर हजुर।
त्यो दिशातिर उनी गएपछि उनको सरकार गयो, मैले बुझेँ त्यति
अर्को कोणबाट पनि यहाँ कुराकानी उठिरहेको छ नि, पुष्पकमल दाहालले सरकार छोड्दै गर्दाखेरि संविधान संशोधनको विषयमा उनले केही महत्त्वपूर्ण कुराहरू भनेका छन्। संविधान संशोधनको नाउँमा जनताको अधिकार कटौती गर्न खोज्यो भने हामी सडक सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ भन्ने खालको भाषा पनि उनले प्रयोग गरेका छन्। कतिपयले चाहिँ यही बिचमा अब विशेष गरी माओवादीले सडक तताउँछ, सडक आन्दोलन गर्छ पनि भनिरहेका छन्। त्यो कोणमा पनि जान सक्ने सम्भावना छ यो संविधान संशोधनको विषयलाई लिएर?
होइन। त्यो कोणमा त जान्छ नै। त्यो के जान्छ भन्छ भने जस्तो त्यो न यिनले संविधान संशोधन गर्छन्, यिनी वाहियात कुराहरू हुन् होइन। यिनले गर्ने बढी के हो भन्छ भने एमाले दुई दलता दुई दलता गरिरहेछ नि, अरू पार्टीहरूलाई पार्टीको मान्यता पाउन नसक्ने गरी निर्वाचन कानुनमा यिनले सुधार गर्न सक्छन्, त्यो मैले सम्भव देख्छु होइन। जस्तो थ्रेसोल्ड 10% राखिदिने, अथवा चाहिँ थ्रेसोल्ड जसले काट्न सक्दैन त्यसको प्रतित्व त्यहाँ हुन नपाउने, त्यसले पार्टीको मान्यता नपाउने गरेपछि, अथवा जस्तो अहिले पछिल्लो कालमा केही काङ्ग्रेसबाट आइरहेछ, समानुपातिक सिटलाई अलिकति घटाउने ताकि यो एउटा पार्टीको बहुमत आउने सम्भावना बढोस् होइन।
हजुर हजुर
प्रत्यक्षबाट त हामी जित्छौँ भन्ने छ उनीहरूलाई। यस्ता केही सुधार बाहेक संविधान संशोधन सम्भवै छैन। पहिलो कुरो त एमाले र काङ्ग्रेस मिलेर मात्रै पनि सम्भव छैन। र संविधान संशोधन उनले जे बाहिर प्रचार गरिरहेछन् नि, त्यो चाहिँ एजेन्डामा संविधान जस्तो समानुपातिक सबै हटाउने भनिरहेछन् नि, त्यो संशोधनको एजेन्डामा गयो भने त्यो काङ्ग्रेस र एमाले पनि रहन्न होइन, किन त्यहाँभित्र पनि उनले भोट पाउँदैन, आफ्नै मान्छेको पनि भोट पाउँदैनन्।
हजुर हजुर
त्यस कारणले संविधान संशोधनको मैले सम्भावना देख्दिनँ। तर त्यो मुद्दा किन उठाइयो भन्छ भने त्यो लडाउने खेल हो। जस्तो उसले अहिले के गरिदियो भन्छ भने ओली र देउपालाई जोडेर काम गराउने, एकचोटि हेर्ने कतिको काम गर्छन् होइन, र साथसाथै के गर्छ भने साम्प्रदायिक ध्रुवीकरण पनि बढाउने, किन भोलि त के छ भन्छ भने जस्तो शेरबहादुर प्रचण्डलाई जोड्नुपर्ने स्थिति पनि आउन सक्छ होइन।
हजुर हजुर
त्यसको निम्ति जस्तो साम्प्रदायिक चाहिँ तपाईँको दुर्भावना पनि बढाउने संविधान संशोधनको नाममा, अब पर्दाभित्र पछाडिबाट चाहिँ पुष्पकमललाई अलिकति बलियो पनि बनाउने, जस्तो राजनीतिक हिसाबले मात्रै त यतिकै छोडिदिँदाखेरि त पुष्पकमल त अब त केही लाग्दैन नि होइन, उनलाई शक्ति सञ्चय गर्ने आधार त तिनै मुद्दा हुन्।
हजुर हजुर
फेरि त्यसले गर्दाखेरि एमालेको मान्छे पनि उनीप्रति सहानुभूतिशील बन्छ, काङ्ग्रेसको पनि बन्छ, बाहिरको पनि बन्छ, र त्यसलाई एउटा ताकत बनाएर ब्यालेन्समा राख्ने। जस्तो ओली नेतृत्वको सरकारले कथम कदाचित चाहिँ काम गर्न नसक्ने स्थिति आयो भने त्यसलाई चेक गर्ने एउटा वातावरण पनि बनाउने, अनि संविधानको नाममा चाहिँ संशोधन गर्ने र नगर्ने, अग्रगमन र पश्चगमन भन्नेको लडाइँमा हालेपछि ध्रुवीकरण पनि हुने भयो। यो ध्रुवीकरण हो, यो विभाजन गर्ने एउटा तरिका हो उनीहरूको।
हजुर हजुर।
तर संविधान संशोधन हुँदैन, त्यो कोर्समा यिनीहरू पनि जाँदैनन्, त्यो मलाई विश्वास छैन।
अब यसमा एउटा कोण चाहिँ के उठान भइरहेको छ भने यो अहिलेको परिवर्तन माओवादीलाई सक्ने खेल हो। यदि माओवादीको मुख्य एजेन्डा भने त यिनै यो तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता, पछाडि परेका वर्गहरूको उत्थानको निमित्त उनले जे जे विषयहरू उठान गरेका छन्, संविधान संशोधन गरेर ती सबै विषय हटाउने हो भने काङ्ग्रेस र एमाले त्यसो गरिदिन्छ, प्रचण्ड सकिन्छन्, माओवादी सकिन्छ भन्छ। त्यो कोणमा जान सक्ने सम्भावना रहला र त्यस्तो?
होइन, त्यो काल्पनिक कुरा हो, त्यो बिल्कुल असम्भव, बिल्कुल काल्पनिक कुरा हो।
हजुर हजुर
एउटा चिज के हो भन्छ भने माओवादी जस्तो ओली र शेरबहादुरको सरकार अलिकति लामो समय चल्यो अथवा जुन उद्देश्यको निम्ति सरकार बनाइयो त्यो ढङ्गले त्यो दिशामा यसले काम गर्यो भने सङ्गठनात्मक रूपमा माओवादी सकिन्छ। सङ्गठनात्मक रूपमा चाहिँ माओवादी टेक्दैन, तर राजनीतिक रूपमा माओवादी सकिन्न। किन यो सबै राजनीतिक चाहिँ तपाईँको उसको मियो माओवादी हो, माओवादीलाई मियो बनाएर ल्याएको राजनीति हो यो। यो त काङ्ग्रेस एमालेलाई त त्यो समर्थन गर्ने दलालको रूपमा जोडिएको न हो यिनी मुद्दा, एउटा चाहिँ समर्थक दलालको रूपमा जोडिएको मात्रै हो। त्यस कारणले यो राजनीति यो व्यवस्था रहेसम्म माओवादीको राजनीतिक औचित्य सकिन्न र एक्लै भए पनि पुष्पकमलहरू बाबुरामहरू खेलाडी भइराख्छन्।
हजुर हजुर
जस्तो बाबुराम त एक्लै व्यक्ति छन् नि त, तर यो दलाल वृत्तको राष्ट्रिय राजनीतिमा उनको चर्चा परिचर्चा अथवा चाहिँ उनको त्यो महत्त्व व्यक्ति नै भए पनि त्यो त बाँकी छ, त्यो त पुरै मरेको त छैन, सङ्गठनात्मक कुरो नहुन् बेग्लै कुरा।
हजुर हजुर।
त्यसकारणले माओवादी एउटा कोणबाट सकिने कुरा हो होइन, अर्को कोणबाट सकिँदैन। जस्तो राजनीतिक हिसाबले प्रतिनिधित्व गर्यो भने त के हो भन्छ भने माओवादीको कुरो छोडिदिनुहोस्, उनी त अलिकति पार्टी सङ्गठन भएका मान्छेहरू हुन्, सिङ्गल सेङ्गली व्यक्ति छन्, यहाँ बारम्बार चर्चामा आउँछन्। अनुराधा कोइराला होइन, राष्ट्रपति उम्मेदवार चर्चामा आयो नि एकचोटि, कल्याण श्रेष्ठ राष्ट्रपतिको उम्मेदवार, अथवा संविधान संशोधन गर्ने मुद्दामा कल्याण श्रेष्ठ, खिलराज रेग्मी, यिनी पात्रहरूको बारम्बार चर्चा किन आउँछ? किन यिनीहरूले एजेन्डा बोकेका हुन्छन्, यिनका पछाडि कुनै राजनीतिक एजेन्डाहरू हुन्छन्। त्यसकारणले त्यस्ता पात्रहरू सकिँदैनन्। जस्तो अहिले मध्यपूर्वमा सबैको विश्लेषण छ नि, हमासको सङ्गठनात्मक संरचना सकिएला, तर हमास पराजित कहिले पनि हुँदैन भन्छन्।
हजुर हजुर
किन? त्यो आइडियोलोजी हो, त्यो विचारधारा हो, त्यो एजेन्डा हो हमास भनेको। हमास कहिले पनि मर्दैन र अहिले सङ्गठनात्मक रूपमा सक्यो भने पनि पुनर्सङ्गठित हुन्छ भोलि, होइन? एउटा आस्था र विचार त छ, उसँग आदर्श छ भने जस्तै यहाँ पनि यिनीहरूको त्यही हो।
हजुर हजुर
त्यसकारणले माओवादी पुरै सकिने सङ्गठनात्मक रूपमा बाहेक अरू हिसाबले सकिने मैले सम्भावना देख्दैन। तपाईँले भने जस्तो एउटा विकल्प मात्रै के हो भन्छ भने, जस्तो अब अहिले भएका सबै एजेन्डा खारेज गर्ने भने त त्यो त झनै झनै बाह्र बुँदे समाधिको कोर्स पुरै कोल्याप्सै गर्ने भन्ने हो। त्यसमा चाहिँ यिनलाई जो सत्तामा ल्याएको थियो त्यो कुनै पनि विदेशीले मान्दैन। जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, अझ थप थप केही मान्छेको हल्ला अनुसार गणतन्त्र, अब समानुपातिक, यो सबै हटाउने हो भने अनि त्यो माओवादी युद्धको अर्थ के?
हजुर हजुर
दासढुङ्गा, दरबार हत्याकाण्ड, होइन, 61 वैशाखी आन्दोलनको अर्थ के? त्यो सब बालुवामा पानी हाले जस्तो भएन, होइन? त्यो कोर्समा विदेशी जाँदैन। तर एउटा हुने सम्भावना मैले के देख्छु भन्छ भने जति एजेन्डा विदेशीले थमाए त्यो त प्रयोग गर्नुको निम्ति थमाए, होइन? अहिले उनका कुनै सिद्धान्तका कुरा त होइन, न विदेशीका सिद्धान्तका कुरा न यिनका सिद्धान्तका कुरा। त्यसकारणले उनले थोपरेका एजेन्डाबाट उनको कामै नहुने भयो, अथवा जुन उद्देश्य हो त्यसमा चाहिँ अगाडि बढ्न नसकिने भयो भने यसलाई टोटल्ली चाहिँ तपाईँको कोल्याप्स गरेर उनीहरू निरङ्कुशताको बाटोमा चाहिँ धकेलिदिन सक्छन्।
हजुर हजुर
त्यो भनेको चाहिँ तपाईँको एउटा निरङ्कुश शासन हो, होइन? त्यहाँ कोल्याप्स हुनसक्छ, त्यहाँ व्यवस्था कोल्याप्स हुनसक्छ। जस्तो यो दलीयताले अब हाम्रो निम्ति काम गर्दैन भन्नेमा गए, मैले भन्थेँ यो दलीयतैको प्रश्नमा यसले अब काम गर्दैन, यसलाई सिधाइदिनुपर्छ, यिनी एजेन्डा अब काम लाग्दैनन्, हामी अगाडि बढ्न सक्दैनौँ भन्ने भयो भने त्यसलाई समाप्त पारेर निरङ्कुशता अथवा डिक्टेटरसिपको बाटोमा चाहिँ नेपाल जान सक्छ, त्यहाँ धकेलिदिन सक्छन्।
हजुर हजुर।
तर तपाईँले भनेको जस्तो यिनी एजेन्डा खारेज गरेर काङ्ग्रेस र एमाले जाने सम्भावना मैले चाहिँ देख्दिनँ।
भनेपछि यसरी बुझौँ, यो व्यवस्था र संरचना भइन्जेलसम्म केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा यिनीहरूको अस्तित्व कायम रहन्छ, सकिँदैनन् यिनीहरू।
सकिँदैनन्, यिनीहरू सकिँदैनन्। किन भन्छ भने यसैलाई बोक्नुको निम्ति ल्याइएका मान्छेहरू हुन् र यिनले यसमा संविधान, यिनले यसमा संशोधन गर्न पनि सक्दैनन् र यो रहेसम्म यिनको अस्तित्व रहन्छ। सङ्गठनात्मक रूपमा कमजोर होला अथवा कसैको चाहिँ सङ्गठनात्मक अस्तित्व सकिएला, तर राजनीतिक रूपमा त्यसमा पनि अझ माओवादीको विशेष रहन्छ। जस्तो मैले भने नि, शेरबहादुर र चाहिँ तपाईँको ओली भने त ऐजेहरू नहुन्। ओलीको कुरा गर्नुहुन्छ भने त, 61-62को आन्दोलनलाई हेरेर बारदलीबाट तमासा चाहिँ गाली गरेर सरापेर बसेका मान्छे नि ओली। आन्दोलनलाई समातेको त्यो होइन, सरापेको, एक दिन पनि उनी बाहिर आएनन्। ओलीको भूमिका त्यो हो। अब त्यो मान्छे चाहिँ अहिले यही व्यवस्थाको सबभन्दा प्रखर चाहिँ समर्थक भएको छ, होइन? किन भन्छ भने विदेशीले त्यसरी उनलाई काम गराउँछ। त्यस कारणले गर्दाखेरि अहिले विदेशी इन्ट्रेस्टभन्दा बाहिर चाहिँ यिनी यसो गर्लान् उसो गर्लान्, यिनी काल्पनिक छलफलका कुराहरू, अस्वाभाविक कुराहरू हुन्। मैले भने नि एउटै विकल्प हो जस्तो चाहिँ त्यो सम्भव छ। मैले भने नि यो सबै कोल्याप्स गरेर यिनीमध्ये कैयौँलाई मारेर व्यवस्था सिद्ध्याएर अर्को निरङ्कुशताको बाटोमा धकेलिन सक्छ, होइन?
हजुर हजुर।
त्यो विदेशीलाई काम भयो भने त्यही गर्छ उसले। जस्तो त्यो लक्षण चाहिँ युक्रेनमा आइसकेको छ।
जस्तै निरङ्कुशताको बाटो भनेको दललाई समाप्त गरेर व्यक्तिवादी एउटा चाहिँ संरचनामा जाने बाटोमा जाने, अथवा यो कस्तो खालको निरङ्कुशता यो?
होइन, एउटा कुनै व्यक्तिलाई राख्ने, जस्तो बाहिरबाट एनजिओका थुप्रै मान्छेहरू छन्, दलैबाट चाहिँदैन, सायद बाहिरको मान्छे राख्दाखेरि त्यो नेपालीहरूको सहानुभूति बटुल्न सजिलो पनि हुन्छ भन्ने होला यिनीहरूलाई।
हजुर हजुर हजुर।
र पर्दाभित्र चाहिँ तपाईँको सेना हुन्छ, सब पर्दाभित्र चाहिँ तपाईँको सेना हुन्छ, शक्ति सेनाको हातमा हुन्छ, बाहिर चाहिँ विदेशीहरूको एउटा मुखिया हुन्छ, एउटा व्यक्तिलाई अगाडि सार्ने।
एउटा व्यक्तिलाई अगाडि सारिदिन्छ।
अन्तिममा केही लागेन भने उनीहरू त्यो कोर्समा जान्छन्, होइन? त्यो कोर्समा उनीहरू जान्छन्। जस्तो त्यो लक्षण युक्रेनमा आइसकेको छ। जस्तो जेलेन्स्कीले प्रधान सेनापति अपदस्थ गरे नि केही महिना अगाडि, होइन?
हजुर हजुर।
त्यो चाहिँ अमेरिकन र युरोपियनहरूको लडाइँ हो। अहिले पनि जेलेन्स्कीलाई मार्नको निम्ति हरेक खालको षड्यन्त्र भइरहेछ। यिनी कुराहरू समाचार बाहिर आइरहेछन्। जसलाई प्रयोग गरे त्यसबाट चाहिँ अपेक्षित परिणाम नआएपछि अब उसैलाई मारिदिने योजनामा उनीहरू गइसके अमेरिकनहरू।
त्यही सेनै प्रयोग गरेर सिध्याइदिने कोर्समा उनीहरू गइसके भने त्यो स्थिति यहाँ पनि आउन सक्छ। किन विदेशीको निम्ति त यिनी त कोही छोराछोरी त होइन नि, त्यहाँ छोराछोरी भाइ भतिजा त होइनन्, यिनी त प्रयोग गरेका चाहिँ पात्र हुन्, प्यादाहरू हुन्। त्यस कारणले त्यो प्यादाले काम गरेन वा भोलि त्यो समस्याको रूपमा आउने स्थिति आयो भने सिधै दिएर अर्को कोर्स अथवा अर्को एउटा यो जाने बहाना के हुनसक्छ भन्छ भने मैले त्यो सम्भावना देख्छु।
हजुर हजुर
जस्तो उनीहरूले हरेक हरेक विकल्प पनि खेलिरहेछन्, जस्तो आतङ्कवादी हमला गराउने होइन, अमेरिकाले त इन्डियन मुजाहिद्दिनको नेपाल सेल्टर हो भनेर बारम्बार भनिरहेछ। अब आतङ्कवादी हमला, दोस्रो चाहिँ अहिले चाहिँ उही संविधान संशोधनको विषयमा आइरहेछ नि साम्प्रदायिक द्वन्द्व, साम्प्रदायिक र त्यससँग दलीय द्वन्द्व पनि जोडिन्छ, त्यसले एउटा अराजकता ल्याउँछ।
हजुर हजुर।
हुनसक्छ त्यहीभित्र मारकाट होला, मुठभेड होला, वातावरण धमिलो पार्ने गिजोली न हो, अनि त्यहीभित्र खेलेर उनले केही मान्छे मारिदिन सक्छन्, दलहरूको बिचको द्वन्द्वको नाममा केही मान्छे उनीहरूले मारिदिन सक्छन्। अब त्यसबाट एउटा कुनै न कुनै एक्सन लिनुपर्ने स्थिति त आयो। जस्तो मान्छे मर्न थाले, मुख्य मान्छे मारिन थाले भने एक्सन लिनुपर्ने स्थिति त आयो र त्यसको बहानामा चाहिँ तपाईँको सेना उतार्ने खालको खेलतिर उनीहरू जान सक्ने सम्भावना मैले देख्छु। एउटा विकल्प यो सरकार चलेन भने। अब अर्को उत्तम विकल्प चाहिँ मैले चाहिँ देख्दिनँ। अब यसभन्दा अगाडि ओली र देउबाभन्दा अर्को उत्तम विकल्प यो चाहिँ अमेरिकनहरूको निम्ति अब उपलब्ध हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
अर्को नेपालमा चर्चा के छ भने यो पछिल्लो समय इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी रुसको भ्रमण गरेर फर्किसकेपछि खास गरी दक्षिण एसियामा चीन, रुस र इन्डिया एक ठाउँमा उभिएका छन्। त्यसले नेपालको राजनीतिमा केही परिवर्तन, ठुलै उथलपुथल ल्याउँदैछ, ठुलै परिवर्तन आउँदैछ, तीनटा नेताहरू एक ठाउँमा उभिएका छन् भन्ने कोणबाट पनि चर्चा परिचर्चा भयो नि। त्यो तथ्यगत हिसाबले कति सत्य छ त्यसमा?
होइन, यस्तो मलाई त्यस्तो लाग्दैन। बाहिर जे हल्ला भएको छ मलाई चाहिँ त्यस्तो लाग्दैन र मैले त्यो सम्भव पनि देख्दिनँ। होइन, अलिअलि नभएको होइन, जस्तो यस्ता अनौपचारिक सहमति पहिले पनि भएका हुन्, कार्यान्वयन भएनन्। जस्तो मोदी र सीकै बिचमा पनि सहमतिहरू भएका कुराहरू 2-3 वर्ष अगाडि आएका थिए, तर ती कार्यान्वयनमा गएनन्।
हजुर हजुर
होइन, किन जाँदैन भन्छ भने इन्डियालाई हेर्ने दृष्टिकोण यहाँका मान्छेहरूको खराब छ। जस्तो एउटा के हो भन्छ भने जस्तो मोदीसँग पश्चिमाहरूको केही विषयमा अन्तर्विरोध छ, अन्तर्विरोध अब यो बढ्न पनि सक्छ, तर इन्डियाको समग्र चाहिँ राज्य प्रणाली के हो भन्छ भने त्यो पश्चिमाहरूकै नियन्त्रणमा भएको राज्य प्रणाली हो। त्यसकारणले त्यो राज्य प्रणालीको जो अभिष्ट हो त्योभन्दा बाहिर गएर मोदीले कुनै सहमति गर्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। मोदी एउटा व्यक्ति हुन्, प्रधानमन्त्री पो हुन् त, होइन। अब उनीभन्दा बलवान त राज्य प्रणाली छ, राज्यको संरचना छ, मेकानिजम छ, उनका नीति छन्, सिद्धान्त छन्, रणनीति छन्, कार्यनीति छन्, होइन। त्यसकारणले जस्तो अहिले चीनको इन्ट्रेस्ट अथवा चीनको स्वार्थलाई पनि बल पुग्ने गरी वा चीनसँग कुनै चाहिँ सम्बन्ध सुधार होस् भन्ने कोणबाट इन्डिया कुनै मुद्दामा यहाँ सहमतिमा आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। किन मलाई लाग्दैन भन्छ भने मैले भने नि मोदीको अहिलेको रुसको भ्रमण उनको बाध्यात्मक कदम हो। जस्तो आन्तरिक रूपमा पनि घेराबन्दीमा पर्दै गए, अल्पमतमा परे, पश्चिमाहरूले खेदेको खेदैछ, हिन्दुत्वको मुद्दा उठाएर खेदेको खेदैछ, होइन, गए बेग्लै कुरा। तर तपाईँ मोदीको 10 वर्षको कार्यकाल हेर्नुहोस्, 10 वर्षको कार्यकाल हेर्नुहोस्, मोदीकै कार्यकाल, मोदीको कार्यकालमा अमेरिकासँग लिमुवादेखि लिएर बेकासम्म जति सुरक्षा सम्झौता भए नि, झन्डै झन्डै अहिले सुरक्षा प्रणाली अमेरिका र चाहिँ तपाईँको अब इन्डियाको एउटै भइसक्यो।
हजुर हजुर
र यतिसम्म सम्झौता भएको छ कि अमेरिकनहरूले आफ्ना युद्धक विमानहरू इन्डियाका कुनै पनि चाहिँ तपाईँको मैदानमा ल्याएर चाहिँ राख्न सक्ने अथवा तेल भर्ने नाममा, मर्मत गर्ने नाममा, होइन, र इन्डियनले पनि अमेरिकाका एयरपोर्टहरू प्रयोग गर्न सक्ने खालसम्मको सम्झौता भएको छ नम्बर एक। दोस्रो चाहिँ अब अहिले पश्चिमाहरूसँग सम्बन्ध बढाउने नाममा सबैभन्दा बढी मोदीले हात हतियार खरिद गरेको फ्रान्ससँग हो। बाहिर आएका समाचार अनुसार फ्रान्ससँग जति किन्थे त्यसको तुलनामा मोदीको कार्यकालमा 5000 गुणा बढेको छ। इन्डियाले 5000 गुणा वृद्धि गरेको छ फ्रान्ससँग हतियार किन्न। र अहिले चाहिँ युक्रेन द्वन्द्वपछि सिधै अमेरिकासँग लिन डरायो, रुसको डरले। डराइसकेपछि घुमाउरो बाटो के खोज्यो चाहिँ इन्डियाले भन्छ भने युरोपसँग चाहिँ खरिद गरेर दक्षिण कोरियासँग अत्यधिक रूपमा हतियार खरिद गरिरहेछ। अब यो चिजले के देखाउँछ भन्छ भने मोदी चाहिँ तपाईँको पश्चिमा इन्ट्रेस्टबाट अहिले के अन्तर्विरोध छ एजेन्डामा, होइन, त्यो त उनी गरिरहेका छन् सधैँ, तर जसरी जेल नि पश्चिमी चाहिँ ब्लकसँग जसरी भित्र जस्तो सुरक्षा सबै पश्चिमा ब्लक छ, मेकानिजम सबै त्यही छ, थिङ्क ट्याङ्क जम्मै त्यही छन्, राज्य प्रणालीको नीति त्यही छ, यतिसम्म छ नि।
हजुर हजुर
यही मोदीकै कुरा गर्ने हो भने पोहोर चाहिँ अमेरिकाको भ्रमण गरे अनि बाइडेन र चाहिँ मोदीको एउटा संयुक्त वक्तव्य आयो। रुस र चीनको नेतृत्वमा संसारभरि होइन हामी यो भ्यालु बेस्ड वर्ल्ड अर्डर, मूल्यमा आधारित नियममा आधारित विश्व व्यवस्था मान्दैनौँ, यो पश्चिमाहरूको चाहिँ थोपरे किन मान्ने, यत्रो लडाइँ विश्वभरि छ। तर मोदीले बाइडेनसँग चाहिँ तपाईँको हस्ताक्षरको संयुक्त वक्तव्यमा पश्चिमा विश्व व्यवस्थाको चाहिँ तपाईँको दृढतापूर्वक रक्षा गर्ने भन्ने कुरा छ। मोदी त्यहाँ छ अहिले पनि मोदी त्यहाँ छ। त्यस कारणले त्यो मैले सम्भव देख्दिनँ होइन। यो तिनटाको रणनीतिक रूपमा है, रणनीतिक रूपमा नेपालको भूराजनीतिभित्र इन्डिया, चीन र रुसको एउटै राय बन्ने सम्भावना मैले बिल्कुलै देख्दिनँ। त्यो चाहिँ चीन विरुद्धको इन्डियन कुण्ठा एउटा, अर्कोतिर इन्डियाको राज्य के हो त्यो त बुझ्नु पऱ्यो नि त हामीले। माथि माथि हावादारी कुरा हेरेर त भएन, एकछिनका समस्या हेरेर त भएन।
हजुर हजुर,
एउटा त्यो सम्भावना देख्दिनँ मैले। र दोस्रो मैले अर्को सम्भावना, एउटा सम्भावना मात्रै के हुन्छ भने केही इस्युहरूमा तात्कालिक केही एजेन्डाहरूमा जस्तो अमेरिकनहरूको दबदबा भयो भने त त्यो त इन्डियालाई पनि खतरा त हो। फेरि नेपालभित्र अमेरिकन पसिनै हाल्यो भने त इन्डियालाई पनि खतरा हो। त त्यसलाई रोक्नुको निम्ति होइन राजनीतिक रूपमा यिनको बिचमा सहमति हुन्छ। जस्तो अनमिन निकाल्दाखेरि भयो
केही एजेन्डा वाइज भनौँ।
एजेन्डामा, जो एजेन्डा इन्डियनहरूले चाहिँ आफूलाई खतरा देख्छन् अमेरिकनको उपस्थितिमा, त्यसमा चाहिँ चिनिया रसियनसँग सहमति हुनसक्छ।
हजुर हजुर
जस्तो अनमिन निकाल्दाखेरि चिनसँग त इन्डियन मिल्यो नि, त्यो मिलेपछि निकाल्न सम्भव भएको।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ अहिले फिलहाल है तपाईँको मैले 1-2 वर्ष यता 2-3 वर्ष यता यो विश्वको भूराजनीति ठ्याक्कै अर्को कोल्टोमा चाहिँ नजाँदासम्म मैले इन्डियाले कोर्स करेक्सन गर्छ र पश्चिमी कित्ताबाट बाहिर आउँछ र समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय वा चाहिँ क्षेत्रीय मुद्दाहरूमा चाहिँ तपाईँको आफ्नो दृष्टिकोण पुरै बदल्छ, मलाई चाहिँ त्यो सम्भावना मैले देख्दिनँ।
अब नेपालको विषय टुङ्ग्याउँ, यो नेपालको राजनीति कुन बाटोमा जाला त भन्ने कोणबाट यहाँ छलफल हुँदाखेरि दुर्घटनामा जाने कि अथवा सेफ ल्यान्डिङ भन्ने कोणबाट चर्चा परिचर्चा हुन्छ। कङ्ग्रेस र एमालेको गठबन्धनसम्म आइपुग्दाखेरि यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई हेर्दा ठ्याक्कै कुन बाटोमा जान्छ हामीले त्यसको आकलन गर्न सक्छौँ, यो दुर्घटना कि सेफ ल्यान्डिङमा?
अब यस्तो हो, मैले के देख्छु विश्वको अहिलेको ध्रुवीकरण, यसको प्रकृति, यससँग जोडिएका मुद्दा सबै हेर्दा नेपाल मात्र होइन संसारमा जति ठाउँमा यस्ता द्वन्द्वहरू अब चाहिँ विकास हुन्छन् नि, कसैको पनि सेफ ल्यान्डिङ छैन। नेपाल मात्र होइन, कसैको पनि सेफ ल्यान्डिङ छैन। यो कसैले कल्पनै नगरे हुन्छ। किन भन्छ भने संसार चाहिँ वारपारमा गयो, दुईटा मूल्य मान्यता, दुईटा विचारधारा, दुईटा युगको लडाइँ सुरु भयो होइन। सबै मान्छेले बहस त्यही ढङ्गले गरिरहेछ, सबै महादेशमा त्यही ढङ्गले बहस चलिरहेछ। र मैले हेरिरहेको छु अब यो जो द्वन्द्वहरू बिस्तारै बिस्तारै अलिकति उठिरहेछन् नि, चाहे त्यहाँ त्यो द्वन्द्वकै रूपमा विकास हुन्, चाहे चाहिँ तार्किक वैचारिक द्वन्द्वमा प्रतिबन्धमा सीमित रहन्, कोही पनि मिलेका छैनन् र बढ्दै गएका छन्, बढ्दै नै गएका छन्। किन भन्छ भने अब उठ्ने द्वन्द्वहरू कहीँ पनि मिल्दैनन्, वार्ताबाट समाधानबाट कहीँ सम्भवै छैन। त्यो दुर्घटनै हो अथवा चाहिँ त्यो चाहिँ तपाईँको एउटा के अरे चाहिँ विस्फोटै हो, त्यो ज्वारभाटै हो। र नेपाल पनि त्यो कोर्समा जान्छ, नेपाल पनि त्यो कोर्समा जान्छ। तर त्यसको एउटा स्वरूप अलिकति फरक कहाँ हुनसक्छ, एकछिन मानुस कल्पना गर्नुहोस्। अब 1-1.5 वर्षभित्र पश्चिमा दुनियाँ डुब्यो, जस्तो ट्रम्प अब सत्तामा आउने सम्भावना छ। यसले नेटो र युभित्र चाहिँ लगभग युको विसर्जनै हुँदैछ अब होइन। नेटो पनि यो हालतमा रहन्न, फुट आइसकेको छ। त्यो भयो र अमेरिकाले जस्तो अमेरिका फर्स्ट भन्छ नि उनीहरू, त्यही दिशातिर उनी केन्द्रित भए, उनले चीनलाई निशाना बनाइरहेछन्।
हजुर हजुर।
त्यो दिशामा सकेनन् र अमेरिका डुब्यो भने एकछिन मान्नुहोस् होइन, अमेरिका डुब्यो भनेपछि विश्वको शक्ति सन्तुलन एकोहोरो भएर गयो होइन, युद्ध बिना नै एकोहोरो भएर गयो, अथवा रुस चीन र बाँकी दुनियाँको जो साउथ साउथ भन्छन् त्यसको पक्षमा गयो भने अब यिनीहरू यहाँ स्वतः ढल्ने कुरा हुन्छ, स्वतः चाहिँ समाप्त विसर्जित हुने कुरा हुन्छ। त्यसलाई चाहिँ विसर्जन भने एउटा अर्थमा त्यो एउटाको पूर्ण निषेध हो, त्यो एउटा पङ्क्ति टोटली कोल्याप्सै भएर जान्छ र अर्को नयाँ चिज आउँछ। अब यिनले थेग्न नसक्ने, अब कल्पनै गर्न नसक्ने स्थिति आयो भने यिनीहरू विसर्जित भएर जालान् र हिंसाबाट नेपाल जोगेला। त्यो एउटा चाहिँ एउटा सानो सम्भावना त्यो मैले देख्छु। होइन भने चाहिँ तपाईँको शान्तिपूर्ण अवतरणको कुनै चाहिँ गुन्जाइस चाहिँ मैले देख्दिनँ। नेपाल जस्तो उनले त सबै तयारी गरिरहेको छन् नि त, जस्तो द्वन्द्व त अब 5-7 महिनाभित्रै आउनेवाला छ। यो सरकार जो गठन हामीले कुराहरू यो मात्रै होइन, यहाँ चाहिँ ब्याङ्क कोल्याप्स हुँदैछन् होइन, मैले धेरैबाट सुने विकास ब्याङ्कहरू सबै कोल्याप्स बनाउँदैछन् होइन। कसरी हाहाकार ल्याउने, कसरी लुटपाटमा लैजाने, कसरी मान्छेलाई चाहिँ रक्तपातमा धकेल्ने होइन, खानै पाएन, बस्नै पाएन, बाँच्नै पाएन भने के गर्छ मान्छेले होइन। त्यो सबै योजना छ, एउटा कुरा मात्रै होइन। त्यसकारणले मैले यो सङ्कटको चाहिँ शान्तिपूर्ण अवतरण वा शान्तिपूर्ण निकासको सम्भावना मैले अहिलेसम्म कतै पनि देखेको छैन।
अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि अमेरिकाको अधिकतम भूमिका कस्तो रहला, अमेरिकाको भविष्य कस्तो देखिन्छ? यो जो ट्रम्पमाथि गोली प्रहार गरियो चुनाव प्रचारको क्रममा, त्यसको साङ्केतिक अर्थ के थियो, अमेरिकाको भविष्य कस्तो देखिन्छ?
अब अमेरिका मैले त धेरै पहिलेदेखि भन्दै आएको, जस्तो त्यहाँको मत सर्वेक्षण हेर्दा सबै गर्दा र अहिले ट्रम्पमाथि जो गोली हानियो र गोली प्रहार गरिसकेपछि जो शङ्कास्पद घटनाहरू बाहिर आए त्यो पुरै प्रायोजित छ भन्ने कुरा अब प्रष्ट भइसकेको छ, एकदम प्रष्ट छ। र अमेरिकाको गृह मामिला सम्बन्धी सचिव कर्मचारी उनले त सुरक्षा निकायको प्रश्नमाथि चाहिँ तपाईँको भूमिकामाथि प्रश्न खडा गरेर छानबिन गर्ने घोषणा गरिसके। अमेरिकाको हाउस जहाँ रिपब्लिकनको बहुमत छ त्यसले छानबिन अगाडि बढाउने भनिसक्यो। अब त्यो पुलिस र सेक्युरिटीको भरमा चाहिँ अब उनले छोडेनन्। भनेपछि अनि चाहिँ तपाईँको अब अमेरिका झन्नै झन्नै बिस्तारै बिस्तारै अब ट्रम्पलाई नै मार्ने ठाउँमा जब अमेरिका आयो भने अमेरिका एउटा कुरा, अमेरिका विरुद्धमा अब गयो होइन, त्यो दिशातिर अगाडि बढ्यो होइन, अब रिपब्लिकनले छोड्दैन, त्यो छोड्दैन। त्यसमा पनि ट्रम्प जित्यो भने ठुलो उथलपुथल हुन्छ, ठुलो चाहिँ लडाइँ सुरु हुन्छ अमेरिकामा। र अब एउटा जत्रो क्षति भए पनि अब यो प्रक्रियामा कोर्समा नगइकन अमेरिकाले कुनै समाधान पाउँछ मलाई अब त्यस्तो लाग्दैन। जुन जटिलता जेल्यो नि, नेपाल जस्तै भइसक्यो नि, जस्तो यहाँ पनि कुनै चाहिँ दुर्घटना र एउटा क्षति बिना अब निकास पाउने त सम्भावना छैन, अब सबै भत्किसक्यो।
हजुर हजुर।
अमेरिका पनि त्यही हालतमा छ एउटा। र दोस्रो चाहिँ जस्तो ट्रम्पले जिते भने दुनियाँमा ठुलो उथलपुथल आउँछ। मैले तीन घटना, अब संसारको नक्सा र तस्बिर बदल्ने तिनवटा घटना अब लगभग स्पष्ट मैले देख्छु। एउटा युक्रेन द्वन्द्व, यसले चाहिँ दुईटा युगको लडाइँ अगाडि बढायो, पश्चिमा युग र त्यसका विरुद्ध उठिरहेको युग, जहाँ चाहिँ विचारदेखि लिएर आफ्ना व्यवस्था प्रणाली, आफ्नोपन, स्वदेशीपनका सारा कुराहरू जोडिएका छन्। एउटा लडाइँ, अब लडाइँ कति गम्भीर छन्। दोस्रो चाहिँ ट्रम्पले जितेपछिको दुनियाँ, जस्तो नेटो चाहिँ आजको अवस्थामा रहन्न होइन। एक त नेटोका तीन देशले युक्रेन द्वन्द्वलाई लिएर भोलि चाहिँ युद्ध भयो नेटो र रुसका बिचमा भयो भने हामी कसैको पक्ष भएर हामी लड्दैनौँ भन्ने घोषणा गरिसके। टर्की, स्लोभाकिया र हङ्गेरीले घोषणा गरिसके होइन। अब त्यो भोलि युद्ध भड्क्यो भने अरूले पनि गर्छन्।
यथावत रहन्छ नेटो अथवा विघटन हुन्छ?
होइन, विघटनै हुन्छ, यथावत रहने सम्भावनै छैन।
हजुर हजुर
अब अहिले त चाहिँ दुई टुक्रा भइसक्यो, त्यही युक्रेन द्वन्द्वलाई लिएर दुई फ्याक भइसकेको छ। अब ट्रम्प आएपछि त उनले जस्तो अमेरिका फर्स्ट भनेका छन् नि, उनको सम्पूर्ण ध्यान एउटा अमेरिकामा केन्द्रित गर्ने, जस्तो आप्रवासीका मुद्दा छन् बढी, र बाहिर उनले चीन केन्द्रित गर्ने होइन। दुईवटा एजेन्डा छ खास रिपब्लिकन र ट्रम्पहरूको।
हजुर हजुर।
अब युरोपियन युनियन लगभग लगभग विसर्जन भयो भन्छु मैले होइन, दुईवटा कुराले। एउटा ट्रम्प आयो भने यु रहँदैन, अब यु रहँदैन र अब त्यो उसैले बनाएको प्रोजेक्ट हो, सिआइएकै प्रोजेक्ट हो, अमेरिकाले छोड्यो भने त्यो रहन्न, एउटा कुरा। दोस्रो युरोपियन पनि युनियनभित्र अहिले चाहिँ त्यहाँ संसदमा जो चाहिँ राष्ट्रवादीहरूको जो एलायन्स गठबन्धन बन्यो नि, त्यो चाहिँ डरलाग्दो चुनौती भएर उनीहरूलाई आइसक्यो, जो युरोपियन युनियनको एकीकरणको विरोधी छ। जस्तो इटलीको जर्जिया मेलोनी अथवा फ्रान्सको लिपेनको पार्टी, हङ्गेरीको चाहिँ ओर्बानको चाहिँ तपाईँको पार्टी, अथवा चाहिँ तपाईँको पोर्चुगलको एउटा पार्टी छ, अस्ट्रेलियाको छ, चेक गणराज्यको छ, बढ्दैछ। युरोपियन युनियन नै चाहिँ जसलाई उनले दक्षिणपन्थी भन्छन्, राष्ट्रवादी भन्छन्, जो चाहिँ युरोपको एकीकरण गर्ने कुराका विरोधी छन्, उनको जबरजस्त चाहिँ उपस्थिति जब भयो पहिलो पटक भने युरोप चाहिँ विखण्डन र विसर्जनको बाटोमा गयो। अब युरोपियन युनियन रहँदैन। त्यसकारणले एउटा दोस्रो यो घटना। र अब EU र अमेरिकाको सम्बन्ध तितरबितर भयो भने पश्चिमा जगत चाहिँ तपाईँको उही आफ्नो कसरी बचाउ गर्ने भन्ने उसमा चाहिँ देश देश जाने भए। उनको जस्तो युरो एटलान्टिक चाहिँ शक्ति भन्छ नि, त्यो शक्ति चाहिँ रहने सम्भावना मैले देख्दिनँ ट्रम्पको विजयपछि। र तेस्रो एजेन्डा हो चाहिँ फिलिस्तिन युद्ध, गाजा युद्ध। अब फिलिस्तिनको मुद्दा विश्वव्यापी मुद्दा भइसक्यो र पश्चिमी दुनियाँ पनि दुई फ्याक भइसक्यो यो मुद्दालाई लिएर। यसको समाधान बिना अब त्यो गाजा युद्ध चाहिँ अब रोकिँदैन।
होइन, त्यो लडाइँ अब रोकिँदैन, यो वारपारमै जान्छ। जस्तो मैले भन्दै आएको, या इजरायल रहन्न, बिस्तारै इजरायल रहन्न, या फिलिस्तिन कहिले पनि बन्दैन। त्यस कारणले गर्दाखेरि यिनी तिनटै घटनाको मैले सेफ ल्यान्डिङ काहीँ पनि देख्दिनँ होइन। न फिलिस्तिन र इजरायलको युद्धको सेफ ल्यान्डिङ मैले देख्छु, न चाहिँ युक्रेन र रुसको द्वन्द्वको सेफ ल्यान्डिङ देख्छु, न अमेरिका विरुद्धको जो द्वन्द्व अगाडि बढ्यो नि यो ट्रम्पको घटनापछि, यसको मैले सेफ ल्यान्डिङ देख्छु।
हजुर हजुर।
जब चाहिँ मेजर घटनाहरू विश्वको यस्तो अवस्थाबाट गइरहेछन् भने अब नेपालभित्र कसरी सेफ ल्यान्डिङको कल्पना गर्ने हामीले, यो बिल्कुलै असम्भव छ। हामी त्यसको निम्ति तयार हुनुबाहेक हामीसँग विकल्प छैन।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.